नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीमा नियुक्त संविधान विपरीत भएको भन्दै उनले पद तथा गोपनीयताको शपथ लिएको पहिलो दिनमै उनी विरुद्ध सर्वोच्चमा रिट परेको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। तर 76(2) अनुसार सरकार बनिसकेको र उक्त सरकार असफल भइसकेको अवस्थामा अब संविधानको धारा 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्ने भन्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। राष्ट्रपति पौडेलले नयाँ सरकार गठन गर्न गरेको आह्वान र प्रधानमन्त्री नियुक्त संविधान विपरीत भएको भन्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटको पेशी साउन 6 गतेलाई तोकिएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार संविधानको धारा 76(2) अनुसार बनेको र एउटा धाराबाट सरकार गठन भएर उक्त सरकार असफल भएपछि धारा 76(3) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने कतिपय संविधानका ज्ञाताहरूको बुझाइ छ।
76(2) बाट उता जाँदैन भन्ने भने त 76(3 र 5 को व्यवस्था किन राखियो? यदि मेजोरिटीको गभर्मेन्ट भन्ने अनि 76(2) को कोलिसन गभर्मेन्टबाटै अन्त्य हुन्छ, त्यहीँ रोमल्ली रहने सरकार बनाइ गर्ने अनि सांसदको खरिद बिक्री गर्ने, सांसदको मूल्य बढाउने र पहिला जस्तो चाहिँ 7वटा गभर्मेन्ट बन्यो नि त मनमोहन अधिकारीमा पुनर्स्थापना भइसकेपछि उस के अरे सिङ्गापुरमा लगेर पनि सांसदलाई थुनियो, होटलमा थुनियो, त्यसका चाहिँ करोड करोड मूल्य भए। यो नहोस्, यो विकृति नहोस्, संसदभित्र हर्स ट्रेडिङ नहोस् भन्ना खातिर पहिलो, दोस्रो, तेस्रो र चौथो चाहिँ सरकार बनाउने चाहिँ व्यवस्था गरिएको हो। यो सङ्घमा पनि हो, प्रदेशमा पनि। सरकार बनाउन मात्रै लाग्ने हो र यदि बनेन भने अर्को जान्छ, अर्को जान्छ, जनता कहाँ जान्छ नि त फ्रेस म्यान्डेट लिन। होइन, यही बनाइरहने भने त जनता कहाँ चाहिँ मध्यावधि चुनावको किन परिकल्पना गरियो त? परिकल्पना नै हुँदैन नि।
76(3) अनुसार संसदको ठूलो दलको संसदीय दलको नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने भए पनि 76(2) मै टेकेर अहिले नयाँ सरकार गठन भएको छ। कतिपयले भने 76(2) अनुसार बहुमत जुटाएर सरकार गठन गर्न सक्ने विकल्प हुँदाहुँदै 76(3) को परिकल्पना गर्न नपर्ने तर्क गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार गठनसँगै प्रतिपक्षमा धकेलिन बाध्य भएका माओवादी केन्द्र, रास्वपा, एकीकृत समाजवादी लगायतका दलहरू समेत यो सरकार गैर संवैधानिक ढङ्गबाट बनेको आरोप लगाउँदै आएका छन्। प्रतिपक्षमा पुगेका माओवादी लगायतका दलहरू यो सरकार दिगो नहोस् भन्ने चिताउँदै सरकार कमजोर बनाउन जाल बुन्न थालिसकेका छन्। प्रतिपक्षमा पुगेका एकीकृत समाजवादीका नेताले त 4 महिनापछि परिस्थिति माओवादीकै अनुकूल आइहाल्ने भन्दै अभिव्यक्ति दिइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबारे पहिलो दिनबाटै अनेकौं अड्कलबाजी सुरु भइसकेको छ भने विभिन्न आरोप प्रत्यारोप र ठूलो दल काङ्ग्रेसलाई रिझाउँदै जनताले राहत महसुस गर्ने गरी काम गरेर देखाउन चुनौतीको चाङ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।